नमस्कार अनि स्वागत छ दर्शकवृन्द कार्यक्रम युक्ति संवादमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, कार्यक्रम युक्ति संवादमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर ती विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वहरूलाई स्टुडियोमा बोलाएर कुराकानी अथवा छलफल गर्ने गर्दछौँ। यसै सन्दर्भमा यतिखेर देश चुनावमय बनेको छ। चुनावी सरगर्मी बढ्दै गर्दा झापा क्षेत्र नम्बर 5 सबैभन्दा चर्चित क्षेत्र बनेको छ। यस क्षेत्रबाट विभिन्न दलका विशिष्ट व्यक्तित्वहरूको उम्मेदवारी परेको छ। यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मीप्रसाद सङ्ग्रौलाज्यूको उम्मेदवारी छ। आज हामीले स्टुडियोमा उहाँलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्कार अनि यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रेवती लगायत युक्ति टाइम्सका सम्पूर्ण साथीहरूलाई।
यतिखेर झापा क्षेत्र नम्बर 5 बालेन्द्र शाह र केपी शर्मा ओलीको युद्धस्थल जस्तो बनिया छ। यो क्षेत्रबाट यहाँले उम्मेदवारी दिने सोच किन र केका लागि बनाउनु भयो? त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लक्ष्मीप्रसाद सङ्ग्रौलाले यहाँबाट उम्मेदवार बनाउनुको आधार के हो बताइदिनुहोस् न।
सर्वप्रथम त म बालेन्द्र शाह र पूर्व अवधस्थ प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा ठुलो चरम दम्भ भन्ने मलाई लाग्छ, किनकि उहाँहरू यो क्षेत्रको बासिन्दा नै होइन। उहाँहरूको यो क्षेत्रमा न पूर्व अवधस्थ प्रधानमन्त्री केपी शर्मा ओलीको यो क्षेत्रमा मतदाताको नाम लिस्टमा नामावली छ, न बालेन्द्र शाहको छ। त्यसैले चरम दम्भ देखाउन यो क्षेत्रमा आउनुभएको हो। यो दम्भलाई यो क्षेत्रका आदरणीय मतदाता भगवान रूपी आमा बुवाले तोड्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। अब मलाई चाहिँ यो क्षेत्रबाट किन टिकट दियो होला राप्रपाले भन्ने लाग्छ होइन। म स्थानीयवासी, लामो समयसम्म विभिन्न किसिमका धार्मिक, सामाजिक र आध्यात्मिक पनि काम गर्दै आएको र म हरेक सुख दुःख गरिबका झुपडीमा पुगेको हुनाले यहाँका स्थानीय समस्यासँग पनि म नजिकबाट जोडिएको हुनाले यस यावत समस्यालाई चाहिँ निराकरण गर्न लक्ष्मीप्रसाद सङ्ग्रौलाले सक्छ भन्ने मेरो पार्टीले विश्वास गर्यो र मलाई टिकट दियो र यो विश्वासलाई म पूर्ण पालना गर्दैछु।
अहिले मतदाताहरूमा चाहिँ अलिक चर्चित अनुहार, नयाँ र ग्ल्यामर खोजिरहेको अवस्थामा यस्तो खालको मतदाताहरूको कारणले गर्दाखेरि कतै विचार र एजेन्डा नै ओझेलमा पर्ला जस्तो त तपाईँलाई लाग्दैन?
यो स्वाभाविक हो। यो क्षेत्रमा विकास गर्ने कुरा धेरै छन्। अहिले ग्ल्यामरको अनुहारले यो ठाउँमा विकास गर्दैन। विगतमा अलिकति म जोड्न चाहँ कि यो ठाउँमा चाहिने कुरा अत्यन्तै धेरै थिए। जस्तो गौरीगञ्जको पारिपट्टि बिहार नाका पर्छ फतेपुर, त्यहाँबाट एउटा राम्रो खालको चाहिँ भन्सार आवश्यकता थियो, त्यो गरिएन। र गाउँगाउँमा चाहिँ स्वास्थ्य र शिक्षाको चरम दुरवस्था छ। साँच्चै भन्नुपर्दा यहाँ राम्रो खालको एउटा अस्पतालसम्म छैन, तर त्यसलाई नकार्दै एउटा यहाँ जुन भ्यू टावर बनाइयो 1 अर्ब 72 करोडको लगानीमा, यदि त्यसलाई सही सदुपयोग गरेको भए आज 4वटा अस्पताल बन्थ्यो होला, 6वटा उद्योग बन्थे। त्यसैले यो चरम लापरवाहीका बिच अब यस्तो अवस्थामा उहाँहरूलाई यहाँबाट चाहिँ चुनाव जिताएर पठाउनु अनि यहाँको विकासले खोजेका मानिसहरूको यो अनुहार होइन भन्ने हामीले चाहिँ महसुस गरेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा राष्ट्र पुनर्स्थापना, त्यसै गरेर वैदिक सनातन हिन्दू, बौद्ध र किराँत धर्मलाई चाहिँ स्थापित गर्नु हो। अहिलेको अवस्थामा, आजको अवस्थामा यो सान्दर्भिक जस्तो लाग्छ तपाईँलाई?
यो अत्यन्तै सान्दर्भिक छ। हामीले विश्वको इतिहास हेरौँ, विश्वभरि रहेका देशहरू हेरौँ, जुन देशहरू चाहिँ पर्यटकीय हिसाबमा, धार्मिक हिसाबले पनि अगाडि बढेका छन्। राजसंस्था आजको आवश्यकता हो। हामीले विगतमा हेऱ्यौँ, पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बन्नुभयो। उहाँले साँच्चै भन्दा आफ्ना पिताको, आफ्नो पतिको हत्या गरियो भन्यो, तर यो देशमा आफू राष्ट्रपति र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नसम्म हत्याराको खोजबिन त के चासोसम्म देखाइएन। र दुई पटक राष्ट्रपति बन्नुभएको विद्यादेवी भण्डारी चाहिँ फेरि पार्टीमा फर्केर म काम गर्छु भन्दै फर्किँदै आउनुभयो। यसले के देखाउँछ भन्दा यो देशमा राजनीतिक रहित एउटा अभिभावकको खाँचो रहेछ है, जसले जस्तोसुकै सङ्कटमा पनि देश छोडेर भागेन, जनताको माया गरेर बस्छु र जनताको नासो जनतालाई नै जिम्मा लगायो। यस्तो खालको चाहिँ सोच भएका अभिभावक यो देशलाई चाहिन्छ भन्ने हिसाबले हामीले चाहिँ राजसंस्थाको परिकल्पना गरेको हो र यो देशमा राजतन्त्र होइन राजसंस्था आवश्यकता हो भनेर सबै जनताहरूले महसुस गरिसक्नु भएको छ। अब वैदिक सनातन धर्मावलम्बीहरू भएकै कारणले यो देशलाई हामीले चाहिँ हिन्दू राष्ट्र नेपाल भन्नुपर्छ, तर सर्वधर्म समभाव सहितको भयो। यसको कारण के भने यो देशमा सीताको जन्मभूमि हो, पशुपतिनाथको देश हो, बुद्धको पनि जन्मभूमि हो। यदि हामीले साँच्चै यो देशलाई धार्मिक पर्यटकीय स्थल बनायो भने विश्वभरिका पर्यटक नेपालमा आउँछन् र करिब करिब मलाई लाग्छ धार्मिक पर्यटकीय हिसाबले पनि यो नेपाल चाहिँ अत्यन्तै समुन्नत राष्ट्रको रूपमा गनिन्छ। विश्वभरि फैलिएको सनातनीहरू नेपालमा आउने हो र यसलाई सनातनीहरूले चाहिँ यसलाई स्वर्गकै रूपमा चाहिँ स्थापित गर्न खोज्ने हो भने पनि सम्भव छ। किनभने यहाँ बुद्ध जन्मेको देश हो, भगवानको देश भनिन्छ यसलाई, सीता माताको देश हो। र पश्चिममा महाकालीदेखि पूर्व मेचीसम्म हजारौँ ठाउँमा हाम्रा देवस्थलहरू छन् र पर्यटकीय स्थलहरू छन्। त्यो हिसाबले पनि धार्मिक पर्यटकको हिसाबले पनि हामी अगाडि बढाउन सक्छौँ र हामीले वैदिक सनातन धर्मलाई स्थापित गर्दै यो देशलाई धार्मिक रूपले पनि अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले नै यो नीति अगाडि बढाएका हौँ।
भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बाँके 3 का खगेन्द्र सुनुवारको एउटा भनाइलाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भयो। यहाँलाई त्यो विषयलाई कसरी लिनुभएको छ?
यसमा हाम्रो गम्भीर आपत्ति छ र एकदमै घोर विरोध गर्न चाहन्छौँ हामी, किनकि यो वैदिक सनातन कालदेखि चल्दै आएको रीतिरिवाज मान्दै आएको सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र नेपाल थियो र अहिले पनि राज्यका केही विभेदकारीहरूले विदेशीका डलरमा बेचे पनि यहाँका नेपालीको मनबाट बेचिएको छैन। र हामी अहिले पनि गाईलाई भगवानको रूपमा मान्छौँ, गोमाता भन्छौँ, लक्ष्मी भनेर पूजा गर्छौँ। यसरी विदेशीका दलालहरूले ठाडो रूपमा आएर नेपालीका हाम्रो आस्थामाथि च्यालेन्ज दिने काम गर्छ भने त्यसलाई हामी एकदम पूर्ण रूपमा परास्त गर्न तयार छौँ। र यस जसले गाई मटन खानु र गाई खानु एउटै हो र कुकुर खानु पनि एउटै भएर हाम्रो गौमातालाई कुकुरसँग दाजेको छन्, यसको हामी बदला लिएरै छोड्छौँ। किनकि यो देश हामी सबै नेपालीको साझा सम्पत्ति हो, साझा धरोहर हो र हाम्रा सम्प्रदाय र धर्म पनि साझा हो। त्यसो भनिरहँदा अर्काको धर्ममाथि आक्षेप आउने र अर्काको धर्ममाथि यस्तो कुदृष्टि राखेर अति नै त्यो नीच भाषा बोलिन्छ भने हामी यो स्वतन्त्र पार्टीका खगेन्द्र सुनुवारप्रति त्यो अत्यन्तै त्यो चाहिँ घृणात्मक शब्द बोलेकोमा, घोर निन्दनीय शब्द बोलेकोमा उहाँप्रति आपत्ति प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नै त्यही हो भने सार्वजनिक गरेर आओस्, होइन भने निजलाई उम्मेदवारीबाट बर्खास्त गरोस् भन्ने यही सार्वजनिक मिडियाबाट आह्वान गर्न चाहन्छु।
गणतन्त्र र सङ्घीयता लागू भएपछि देश असफलतातिर गयो भनेर यहाँले आरोप लाउँदै आउनु भएको छ। राजसंस्था स्थापना र सङ्घीयता खारेजी यहाँहरूको चुनावी मुद्दा मात्रै त होइन नि।
यो हामीले यथार्थ सुझबुझका साथ बोलेको भाषा हो। 2046 सालदेखि चाहिँ अहिले हामी 82 सालमा आइरहँदा देश 28 खर्बमा ऋणमा डुबिसक्यो। विदेशीबाट मागेर घिउ खाने नीतिको अन्त्य गर्नुपर्छ, किनकि देश दुर्घटनातर्फ लानु छ भने ऋणले डुबाउनुपर्छ। त्यसैले गणतन्त्र जब देशमा भित्र्यो, संहिता जब देशमा भित्र्यो, देश चाहिँ दुर्घटनातर्फ उन्मुख भयो। राप्रपाले एकदम नजिकका साथ ल्याएर निर्णय लिएको छ, किनकि हिजो राजाले जे गल्ती गर्नुभएको थियो भनेर आक्षेप लगाइन्थ्यो, विभिन्न खालका पम्फादेवीका पैसादेखि लगायतका कुरा जुन उठाइन्थ्यो, यो सरासर विदेशीको डिजाइनमा चालिएको कदम थियो। अब अहिले हेर्नुहोस्, मैले कसैको चाहिँ विरोध गर्न खोजेको होइन। एउटा सामान्य मानिस जब चुनाव जितेर जान्छ, वडादेखि केन्द्रसम्म गाडी घोडा लगायतका यो संहिताका नाममा खर्च भएको हिसाब होइन 18 खर्ब रुपियाँ खर्च भएछ। यो 18 खर्ब रुपियाँ पैसा खर्च गरेर यहाँ उद्योग धन्दा कल कारखाना बनाइदिएको भए आज हाम्रा छोराछोरी विदेशमा भारी बोक्न जानु पर्थ्यो, विदेशमा भेडा चराउन जानु पर्थ्यो, अनि विदेशबाट चाहिँ बाक्सामा लास भरेर नेपाल ल्याउनु पर्थ्यो। यो गणतन्त्र र संहिता देशमा आवश्यकता छैन। यही व्यवस्था रहे योभन्दा चरम अवस्था हुन्छ। त्यसैले हामीले के कल्पना गर्यौँ भने संवैधानिक राजसंस्था र सबैले स्वीकार हुने गरी, सबैको धर्मलाई स्वीकार हुने गरी वैदिक सनातन हिन्दू राष्ट्र, यसमा हामीले मात्रै भनेनौँ, हाम्रो हिन्दू धर्मको मात्रै हामीले उकालो गरेका छैनौँ, सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र नेपाल। यो भनेको अहिले पनि मैले जोडेँ कि हाम्रो यो विश्वभरिको तीर्थस्थल हो, सनातनीहरूको तीर्थस्थल हो। त्यो कारणले पनि हामीले वैदिक सनातनको कुरा उठाएका हौँ। र अहिले देश गम्भीर दुर्घटनातर्फमा रोक्नको लागि ऋण कटौती गर्नुपर्छ। त्यो ऋण कटौती गर्नलाई यो गणतन्त्र खारेज गरिएन भने र यो संहिताका नामको व्यथिति खारेज गरेन भने यसले त अझै माथि ऋणमा जान्छ। त्यसैले अभिभावकको रूपमा चाहिँ यो सधैँ सधैँ भत्ता दिएर हरेक राष्ट्रपति फेर्ने बित्तिकै घर किनेर राख्ने सेवा सुविधा दिने राष्ट्रपति होइन, अभिभावकको रूपमा यिनीहरूलाई राजसत्ताको उत्तराधिकारी राखौँ र संवैधानिक राजसत्ता जो कानुन मान्ने हाम्रो पार्टीले कल्पना गरेको यो कुनै हाम्रो चाहिँ झुक्क्याउने, जनतालाई झुक्क्याउने रणनीति होइन। यो वास्तवमा देशप्रेमी भएको नाताले देश बचाउने उद्देश्यले नेपाल र नेपाली रहिरहौँ है, हामी देशमा नेपालमा रहे नरहे पनि देश त नेपाल रहिरहन्छ भन्ने श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने जुन उहाँको स्लोगान छ, त्यो गानको आत्मसात गर्दै यो देशलाई बचाउने हिसाबले, देश नमरोस् भन्ने हिसाबले, देश दुर्घटनातर्फ नजाओस् भन्ने हिसाबले हामीले नीति ल्याएको। हाम्रो यसमा कुनै स्वार्थ छैन र कुनै गलत पार्टीको एजेन्डा पनि होइन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँकै पार्टीको सहयोगमा पनि पटक पटक यहाँबाट चुनाव जितेर जानुभयो र यो क्षेत्रमा चाहिँ मैले धेरै विकास निर्माणका काम गरेको छु भन्नुहुन्छ, यहाँले कसरी हेर्नु भएको छ?
उहाँले हाम्रो सहयोगमा चुनाव जितेको पनि हो र उहाँको सहयोगमा हामीले क्षेत्र नम्बर 3 मा चुनाव जितेको पनि हो। त्यति बेर परिस्थिति बस हामीले तालमेल गरेको कुराहरू नकार्न मिल्दैन, तर त्यो जे परिस्थिति बस गर्यो त्यो गलत रहेछ भनेर पार्टीले स्वीकारिसकेको छ कि अब नेकपा एमालेसँग कुनै पनि हालतमा पार्टीमा तालमेल एकता गर्नु हुँदैन। यिनीहरू झुटको खेती गर्दा रहेछन्, अत्यन्तै झुटको भ्रम फैलाउँदा रहेछन्। तपाईँ आज पनि देख्न सक्नुहुन्छ कि अहिलेसम्म उहाँसँग हाम्रो कुनै पनि किसिमको पार्टीको तालमेल छैन, तर पनि भ्रमका खेतीहरू चाहिँ आइरहेका छन्। अब आउने दिनमा हामीले उहाँसँग तालमेल गर्दैनौँ भनिरहँदा पनि उहाँहरू अझै पनि भ्रमका खेतीहरू फैलिरहनु भएको छ र तालमेल गरेरै उहाँले हिजो जितेर जानुभयो भने हामीले पनि जितेर गएका छौँ, त्योतिर जान चाहिएन। अब तालमेल हुँदैन र अब यो झुटको खेती उहाँलाई बन्द गरिदिन अनुरोध गर्न चाहन्छु। र हामी चुनावी अभियानमा आएका छौँ। राप्रपा यो क्षेत्रबाट चुनाव लडेको छ, त्यसको स्वयं उम्मेदवार म छु र यहाँका आदरणीय भगवान रूपी मतदातालाई म अनुरोध गर्न चाहन्छु, तपाईँको यो देशप्रेम, तपाईँको यो माटोप्रतिको प्रेम यदि अझै बाँकी छ भने यी जसले देशलाई झुटो सपना बाँड्नुभयो, म यहाँ रेल र तेलको कुरा गर्दिनँ, किनभने केपी शर्मा ओली यति भ्रम छ र माहिर हुनुहुन्छ, मैले धेरै भन्नु पर्दैन। उहाँले धेरैका घर घरमा ग्यास पुर्याइसक्नु भएको छ झुटा सपना बाँडेर। त्यति मात्रै होइन, रेल कुदाउँछु भनेर सयौँ हजारौँ मान्छेका जग्गा रोका गर्नुभयो। त्यो जग्गा अस्ति त्यो पूर्व महाधिवक्ता युवराज सौलाको कारणले मात्रै खोलिएको छ। उहाँले अहिले पनि धेरै घरबार बिन बनाउनु भएको छ र उहाँ अत्यन्तै धेरै झुटा सपना र दिवा सपना देखाउने मान्छे हो। मलाई लाग्छ उहाँबाट केही पनि सम्भव छैन। सम्भव हुने भए यी बालबालिकाहरू जुन 23 गते चाहिँ अहिले पनि आमाहरू रोइरहेछन्, त्यो मार्ने मराउने काम एउटा जिम्मेवार प्रधानमन्त्रीले गर्नुहुन्थ्यो कि हुँदैन थियो। त्यसैले उहाँका झुटा सपना, दिवा सपना अब देखिने होइन। यथार्थमा आउनको लागि उहाँका यो झुटा सपनाको पछि नलाइकन यथार्थवादी चिन्तकको पछि लागि मतदान गराइदिन म हार्दिक अनुरोध गर्दछु।
अघिल्ला पटक पटकका मतदानहरूमा यहाँका राप्रपाका मतदाताहरूले चाहिँ सूर्य चिन्हमा मतदान गरे। यसले गर्दाखेरि चाहिँ राप्रपाका मतदाताहरू चाहिँ सूर्य चिन्हमा मतदान गर्न बानी परिरहेका छन् भन्छन्। त्यसै गरेर अहिले पनि चाहिँ राप्रपाले नेकपा एमालेलाई सहयोग गर्दैछ भन्ने हल्ला सुनिन्छ, भनेपछि यो निराधार हो।
यो बिल्कुल निराधार हो, भ्रामक हो। त्यसो भए त नेकपा एमालेका क्षेत्र नम्बर 3 का मतदाता पनि त हलोमा चुनावमा मतदान हाल्न तयार होला नि त। त्यो भ्रम त हामीले कहिले सिर्जना गरेका छैनौँ, भ्रम त खेती कहिले गरेका छैनौँ। हामीले क्षेत्र नम्बर 3 मा पटक पटक हामीलाई जति पटक हामीले यहाँ एमालेलाई भोट हाल्यौँ त्यति नै पटक उहाँ पनि एमालेका साथीहरूले हलोलाई मतदान गर्नुभएको छ। त्यसो भइरहँदा यो भ्रामक समाचार फैलाएर अब साँच्चै भन्दा अहिले नेकपा एमालेका केपी शर्मा ओलीको नाम यहाँका जनताले सुन्न पनि चाहँदैन। यथार्थ रूपमा बाहिर गएर बुझ्नु होला, उहाँप्रति अत्यन्तै ठुलो ती आक्रोश छ। उहाँ भ्रमको खेती गर्ने मान्छे भनिएको छ र हाम्रा आदरणीय मतदाताहरूले अब हाम्रा राप्रपाका मतदाताले त सूर्यमा मतदान गर्ने कुरै हुने भएन, तर सूर्यकै मतदाताले पनि अब सूर्यमा मतदान गर्नुहुन्न। उहाँ झुटको खेती गर्ने भएको नाताले उहाँले ती 2072 यो 82 भदौको 23 गते जुन खालको घटना घट्यो त्यसको जिम्मेवारी हालसम्म नस्वीकारेको कारणले र त्यसै कारणले 24 गते देशको यति ठुलो जनधनको क्षति भयो, त्यसप्रति एकदम म गम्भीर चाहिँ दुःख व्यक्त गर्न चाहन्छु। 23 गते ती हाम्रा कलिला बालबालिकाप्रति जुन खालको ती अमानवीय काम गरियो त्यसप्रति म एकदम उहाँहरूप्रति ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यस्ता झुटका खेती गर्ने अपदस्थ प्रधानमन्त्रीलाई भोट हाल्ने मतदाताहरूलाई एकदम अनुरोध गर्दै त्यो मत मलाई हाल्नुहोस्, तपाईँहरूको मतको पूर्ण रूपमा म पालना गर्दै तपाईँहरूका यहाँका तपाईँ हाम्रा साझा समस्याको समाधानको लागि म उत्रिनेछु। किनकि मैले जीवनमा 1 रुपियाँ पैसा भ्रष्टाचार गरेर खाएको छैन, खान्न, र तपाईँहरूको करको पैसाले 1 रुपियाँ दुरुपयोग गर्ने छैन। किनकि म सामाजिक अभियन्ता र लामो समयसम्म समाजमा आबद्ध भएको नाताले यो यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ, झुटको खेती होइन, यथार्थवादी चिन्तकलाई यहाँहरूलाई चाहिँ अगाडि बढाई मतदान गरिदिन अनुरोध गर्छु। र सूर्यका मतदान गर्ने मानिसहरूले, मतदाताहरूले जो सचेत हुनुहुन्छ उहाँले अब अरू पार्टीमा होइन हलो चिन्हमा मतदान गर्नुहुन्छ भन्ने मलाई आशा छ र त्यही अनुसार मैले अनुरोध पनि गर्न चाहेँ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा झापा क्षेत्र नम्बर 5 का मतदातालाई केही सन्देश दिन चाहनुहुन्छ भने यसले दिन सक्नुहुन्छ।
धन्यवाद युक्ति मिडियालाई र रेवतीलाई, जसले हामीलाई यो मिडिया अफिससम्म बोलाएर हाम्रो इन्टरभ्यू लिनुभयो, मेरो इन्टरभ्यू लिनुभयो र हाम्रो पार्टीका एजेन्डा, नीति, उद्देश्यप्रति जनतासम्म पुर्याइदिने काम गर्नुभयो। यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र श्रद्धेय क्षेत्र नम्बर 5 वासी भगवान रूपी मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको ठुलो उद्देश्य छ यो ठाउँको विकास होस्, यही ठाउँमा बसेर केही गर्न सकियोस्, ती आफ्ना काखमा रहेका लालाबाला र पढाउँदै गरेका आफ्ना सन्तानलाई यही देशमा यही ठाउँमा राम्रो शिक्षा दीक्षा दिन पाइयोस् भन्ने त्यो चाहना छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको हिसाबले यदि मलाई मतदान गरेर विजय गराउनु भने म यो ठाउँबाट पुरा गराउनेछु। र विकास निर्माणका कामलाई हिजो जसरी अनियमितता भ्रष्टाचार भएको थियो त्यो कुरा तपाईँहरूकै सहयोगमा एक रुपियाँ पनि भ्रष्टाचार गर्न दिइने छैन र आफूले पनि गर्ने छैन भन्ने म सार्वजनिक रूपमा कसम खान चाहन्छु। हिजो जे व्यथिति थियो, विसङ्गति थियो, त्यसको पूर्ण रूपमा तपाईँहरूकै सहयोगमा अन्त्य गर्नेछु। किनकि यहाँ हिजो हामीले चरम लापरवाही, चरम किसिमका चाहिँ अनियमितता देखेका छौँ। यो कुराको अन्त्यको लागि यहाँहरूसँग मैले हात जोडेँ, यदि साँच्चै तपाईँ यो देशलाई समुन्नत बनाउन चाहनुहुन्छ, व्यथिति र विसङ्गति र भ्रष्टाचारलाई जरैदेखि अन्त गर्न चाहनुहुन्छ भने एकपटक मौका मलाई दिनुभयो भने म यो चरम व्यथितिलाई तपाईँहरूसँगै साथ लिएर अन्त्य गर्ने घोषणा गर्दै यो फागुन 21 मा हुने आम निर्वाचन जो हिजो तपाईँहरूको चाहना बमोजिम सरकार नचलेकै कारणले अपदस्थ भयो, हाम्रा बालबच्चाहरू सडकमा विद्रोहका लागि तयार हुनुभयो, अनुरोधका लागि तयार हुनुभयो, तर ती निहत्था बच्चामाथि भएको र जेनजी आन्दोलनको जे चाहना हो त्यही अनुरूप चलेको राप्रपा पार्टी भएको हुनाले जेनजी भाइ बहिनीहरूको पनि इच्छा चाहना पुरा गर्दै यहाँका विकास निर्माणमा आशा राख्ने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र वृद्ध बुवा आमा जो अहिले चाहिँ स्वास्थ्य उपचार नपाइरहनु भएको छ, जो सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरू जसले राम्रो शिक्षा पाउनु भएको छैन, यी यावत समस्याको समाधान गर्नको लागि म लक्ष्मीप्रसाद संग्रौला तपाईँहरूको घर आँगनमा, हरेकको घर आँगनमा आउन तयार छु। हिजो पनि आएको थिएँ र भोलि पनि आउँछु। तपाईँको हरेक सुख दुःखमा तपाईँलाई म साथ दिने वचनबद्धता व्यक्त गर्दै कृपया 21 गते हलोमा मतदान गरेर विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर यो कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, सम्पूर्ण मिडियाकर्मी।